नमस्कार, म सिटिजन एक्सन पार्टीको प्रवक्ता एल्बर्ट गुरुङ यहाँहरूको समक्ष यो भिडियो लिएर उपस्थित भएको छु। र विशेष म यो भिडियोद्वारा सिक्किमे जनता समक्ष, सिक्किमको आम नागरिकहरूको समक्ष केही कुराहरू, केही विषयहरूमाथि आफ्नो वक्तव्य राख्न चाहन्छु। हिजो मात्र सिक्किम सरकारको मन्त्री परिषदको बैठक बसेर अस्टेरिटी मेजर्सको नाममा सरकारको खर्च कम गर्ने भनेर विभिन्न निर्णयहरू उहाँहरूले लिनुभएको छ। यो किन लियो भन्दाखेरि केही दिन अघि मात्र देशको सम्माननीय प्रधानमन्त्रीज्यूले यो अहिले वर्तमान अवस्थामा जुन इरानमा वार भएको कारणले गर्दा, इरानमा जुन युद्ध चलिरहेको छ, त्यसको कारणले गर्दाखेरि देशमाथि विभिन्न आपतकालीन परिस्थितिहरू आइपरेको छ भनेर उहाँले जनतामा केही अपिलहरू उहाँले राख्नु भएको थियो। र उहाँले पनि, प्रधानमन्त्री स्वयंले अपिल मात्रै गर्नुभएको थियो, कुनै पनि निर्देशन जनतालाई दिनुभएको थिएन। र हिजो अचानक जब प्रधानमन्त्रीले आफ्नो भाषण सकेको केही दिन बादमा सिक्किम सरकारको मुख्यमन्त्री अत्तालिएर है, प्रधानमन्त्रीलाई खुसी बनाउनुको लागि, देशको नेतालाई खुसी बनाउनुको लागि चाहिँ अब सिक्किमको जनताले चाहिँ आफ्नो गाडी पनि कुदाउनु नपाउने र राज्यभरि नै अड इभनमा हामी चल्नुपर्ने भनेर एउटा प्रस्ताव पारित गरेको छ, जसलाई सिटिजन एक्सन पार्टीले कडाभन्दा कडा शब्दमा हामीले त्यसको निन्दा गरेको छौँ। किन भन्दा अहिले परिस्थिति अनुकूल छैन भनेर हामी पनि मान्छौँ, तर सरकारले जनतालाई जति पनि जनताको जरुरीको कुराहरू हुन्छ, जनतालाई जरुरत परेको कुराहरू हुन्छ, जनतालाई खाँचो परेको कुरा हुन्छ, त्यो खाँचो टार्ने काम चाहिँ सरकारको हो। तर जब जब पनि केही आपतकालीन परिस्थिति आइपर्छ, जब जब पनि कुनै सङ्कट आइपर्छ, त्यतिखेर जनताले आफै तपाईँको मार्को भुगत्नुपर्ने, जनताले आफै दुःख पीडा कष्ट उठाउनु पर्ने, यो सरकारको जुन नियत छ, यसको हामी कडाभन्दा कडा शब्दमा विरोध गर्न चाहन्छौँ। किन भन्दाखेरि हामीले तपाईँलाई मत दिएर त्यो ठाउँमा पुऱ्याएको चाहिँ यस्तै परिस्थितिहरूमा चाहिँ जनताले सेवा निरन्तर पाइबस्नुपर्छ, जनतालाई कुनै पनि असजिलो हुनु हुँदैन, जनतालाई कष्ट हुनु हुँदैन भनेर चाहिँ सरकार बनिएको हुन्छ। तर अब तपाईँको प्रधानमन्त्रीले अपिल गर्यो भन्दामै गाडी नकुद्नु पाउने, गाडी कुदाउनु नहुने, यदि यसै हो भने त सिक्किम सरकारको मोटर भेहिकल डिपार्टमेन्टले पनि एउटा अधिसूचना जारी गरेर, एउटा नोटिफिकेसन निकालेर अबदेखि उता सिक्किममा सबै प्राइभेट गाडीहरूले चाहिँ ट्याक्स पनि अड इभन बेसिसमा, यानि कि 50% मात्रै ट्याक्स तिर्नुपर्ने। गाडीको जति पनि रोड ट्याक्सहरू हुन्छ, जति पनि ट्याक्सेसहरू सरकारले गाडीको मालिककोबाट उठाउँछ, त्यसमा पनि कटौती हुनु पर्यो नि, अनि पो त्यो एउटा इक्वल, एउटा फेयर हुन्छ। तर यहाँनिर चाहिँ प्रधानमन्त्रीलाई खुसी बनाउनुको लागि मुख्यमन्त्रीले जनतालाई जे भने त्यही मान्ने, जनतालाई जे थोपे त्यही जनताले मान्नुपर्ने भन्ने कुरा हुँदैन। किन भन्दाखेरि यदि भोलि आपतकालीन परिस्थितिमा खाद्य सामग्री कम्ती भयो भने यो सरकारले त फेरि तपाईँहरू दिनमा दुई छाक होइन, एक छाक मात्रै खाना खानु भनेर निकाल्छ नोटिफिकेसन, र त्यतिखेर पनि जनताले मान्नुपर्ने भन्ने कुरा हुँदैन। त्यस कारणले गर्दाखेरि हामीले अड इभन फर्मुलालाई, यो राज्यव्यापी जुन अड इभन फर्मुला सरकारले ल्याउँदैछ, यसको पछाडि कुनै पनि लजिक छैन। किन भन्दाखेरि सिक्किम देशको सबैभन्दा सानो राज्य हो, सिक्किममा धेरै कम्ती गाडीहरू छ। देशको अन्य ठुल्ठुलो मेट्रोपोलिटन, ठुल्ठुलो राज्यहरूको तुलनामा सिक्किममा धेरै कम्ती गाडी छ। अनि सिक्किममा धेरै जोग्राफिकल्ली दूर दराज क्षेत्रहरू सिक्किममा छ। त्यसलाई मध्यनजर राखेर यो अड इभन जुन सरकारले लागू गर्ने भएको छ, यो चाहिँ जनताको पक्षमा छैन, जनताको हितमा छैन। त्यस कारणले गर्दा हामी यसलाई मान्दैनौँ भनेको मात्रै थियो। आज मुख्यमन्त्रीले हामीलाई फेरि देशद्रोहीको उहाँले संज्ञान दिनुभयो। तर देशद्रोही उहाँ चाहिँ होइन, किन भन्दाखेरि उहाँले त है तपाईँको राज्यमा विकासको लागि जुन केन्द्रले फन्ड पठाउँछ, त्यसमा हरेक परियोजनामा, हरेक प्रोजेक्टमा घोटाला भइरहेको छ। आज म कुरै गर्नु पर्दाखेरि केन्द्र सरकारले जति पनि स्पोन्सर्ड स्किमहरू छ, त्यो जम्मै स्किमहरूमा घोटाला गर्ने सरकार चाहिँ देशद्रोही होइन, उहाँ चाहिँ देशभक्त अरे। र अनि सरकारले जनतालाई जब जब अन्याय गर्छ, त्यतिखेर बोल्ने व्यक्तिहरू चाहिँ फेरि देशद्रोही अरे। अनि यो कुरा सिक्किमको जनताले बुझ्नुपर्छ र आपद विपदको समयमा जनताले पनि सहयोग गर्नुपर्छ, यो हामी मान्छौँ। तर अहिलेको स्थितिमा जब देशको अन्य अरू राज्यहरूले, ठुल्ठुलो राज्यहरूले पनि यस्तो खालके कारवाही गरेको छैन, त्यतिखेर हामी चाहिँ किन हामीले मात्रै गर्नुपर्ने, सिक्किमको जनताले मात्रै किन गर्नुपर्ने भन्ने कुराहरू लिएर हामी आएको थियौँ। तर आज मुख्यमन्त्रीले त्यसलाई पनि देशद्रोहको संज्ञान दिनुभयो। यहाँहरूलाई याद दिलाउन चाहन्छु, यहाँहरूलाई म फेरि पुनः है तपाईँलाई भन्न चाहन्छु, वर्तमान मुख्यमन्त्री एक हप्ता अगाडिसम्म देशको विभिन्न अरू राज्यको मुख्यमन्त्रीको शपथ ग्रहणमा तपाईँको तामझामको साथमा ठुलो डेलिगेसनको साथमा त्यहाँ पुगेको हामीलाई थाहा नै छ। अनि केही दिन अगाडि मात्र जब देशको प्रधानमन्त्री सिक्किम आउनुभयो, त्यतिखेर तपाईँको गाजा बाजाको साथमा ठुल्ठुलो भव्य भव्य कार्यक्रमको बिचमा, ठुल्ठुलो रोड सोको बिचमा त यहीँ सिक्किममै तपाईँको हजारौँको सङ्ख्यामा सिक्किमभरिको जनतालाई बोलाएर थुपारियो। यदि त्यतिखेर चाहिँ परिस्थिति अनुकूल थियो भने अहिले किन परिस्थिति चाहिँ अचानक यस्तो बिग्रियो? अनि जनताले फेरि त्यसको खर्च जनता आफै बिहोर्नुपर्ने, जनता आफै तपाईँको जम्मै कुरा जनताले नै तपाईँको सेक्रिफाइस गर्नुपर्ने। त्यस कारणले गर्दाखेरि हामी फेरि पनि सिक्किमे जनतालाई भन्न चाहन्छौँ, सरकार चाहिँ त्यही सरकार मात्रै राम्रो, त्यो नेता राम्रो हो जसले चाहिँ आपदको समयमा, आपद विपदको समयमा जनताको साथमा खडा हुन्छ। नेताको अगाडि नेतालाई खुसी बनाउनुको लागि चाहिँ चाप्लुसी गर्ने नेता हामी सिक्किमलाई चाहेको होइन। त्यस कारणले गर्दाखेरि हामी सिक्किमको जनतालाई भन्न चाहन्छौँ, यो वर्तमान सरकार चाहिँ दिल्लीको नेतालाई खुसी पार्नु, दिल्लीको सरकारलाई खुसी पार्नु मात्रै सिक्किममा छ र जनताको हित उहाँलाई छैन। भोलिको दिनमा तपाईँको अन्यहरू के के आपतकालीन परिस्थिति आइपर्ला, त्यतिखेर पनि जनताले नै तपाईँको सबै कुरो उठाउनु पर्ने हो भनेदेखि सरकार, यस्तो सरकारको सिक्किमलाई जरुरी छैन। अनि यसै बिच यहाँ सिक्किममा फेरि ठुल्ठुलो कार्यक्रम हुँदैछ, भव्य भव्य कार्यक्रम हुँदैछ। आज मात्र बिहान मुख्यमन्त्रीले तपाईँको मिन्तोक याङदिन मनन केन्द्रसम्म हिँडेर गएको उहाँले नाटक पनि गर्नुभयो। यदि त्यसरी उहाँ हिँड्नु सक्नुहुन्छ भने त प्रत्येक दिन हिँडेर जानु पर्यो नि। उहाँले गाडी सुख सुविधा जुन सरकारले उहाँलाई दिँदैछ, त्यो उहाँले सेक्रिफाइस गर्नु पर्यो। तर पब्लिसिटी स्टन्टको लागि तपाईँको एक दिन हिँडेर हुँदैन नि त। यदि त्यसो हो भनेदेखि आज सिक्किममा यो जति पनि अननेसेसरी सरकारले खर्च गर्दैछ, त्यो खर्चमा कटौती गर्नु पर्यो। सरकारले जति पनि ऋणहरू ल्याएर आज सिक्किमलाई ऋणमा डुबाउने काम गर्दैछ, यो भ्रष्टाचार रोक्नु पर्यो, अनि जनताको हित हुन्छ। अनि अहिलेको समयमा जब केन्द्र सरकारले तपाईँको पेट्रोल अनि डिजलको दाम बढाएको छ, त्यतिखेर जनतालाई सब्सिडी दिने काम यो वर्तमान सरकारले गर्नु पर्यो। अनि जब अहिले एलपिजीको दाम बढेर तपाईँको आसमानमा तपाईँको आकाश छुँदैछ, एलपिजीको यति बेसी किल्लत छ, एलपिजीको यति बेसी क्राइसिस छ, त्यतिखेर यो सरकार चाहिँ जनताको हितमा हो भने चाहिँ सरकारले मुफ्तमा सिलिन्डर जनतालाई दिनुपर्ने हो। सरकारले त्यो काम गरेको भने तपाईँहरू देशभक्त हो, तपाईँहरू देश हितमा काम गर्ने सरकार हो, तपाईँहरू जनता हितमा, जनताको हितमा काम गर्ने सरकार हो। तर यहाँनिर तपाईँको जनतालाई प्रतिबन्ध लगाएर, जनतालाई बारबन्दिस लगाएर, जनताको गोजीबाट खर्च गराएर चाहिँ तपाईँहरू महान हुँदैन भनेर हामी भन्न चाहन्छौँ। र फेरि पनि पुनः एकचोटि यो सरकारले जुन एउटा फैसला लिएको छ, दिल्लीलाई खुसी बनाउने, तपाईँको केन्द्र सरकारलाई खुसी बनाउने जुन फैसला लिएको छ, त्यसको हामी कडाभन्दा कडा शब्दमा निन्दा गर्छौँ। यस्तो कुराहरूमा जनताले सरकारलाई साथ दिनु हुँदैन। किन भन्दाखेरि मैले अघि नै भने, भोलिको दिनमा आपद विपद आइपर्दा यदि हामीले सबै कुरा मान्ने हो भनेदेखि, सबै कुरा हामीले मान्नु थाल्यो भनेदेखि हामीलाई घरबाट निक्लिनु पनि सरकारको पर्मिसन लिनुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि हामी अगावै नै सिक्किमको जनतालाई सचेत गर्न चाहन्छौँ। धन्यवाद।